यसपालि काठमाडौँ निकै लामो समय बस्नुभयो, को कोसँग भेट भयो, को कसलाई भेट्नुभयो?
होइन, मेरो सबै नेताहरूसँग भेट भयो। मैले पहिलो कुरो त अब पार्टीको सभापति शेरबहादुर देउवालाई नै भेट्नुपर्ने हुन्छ, किनभने एउटा गठबन्धन सरकार भएको कारणले गर्दाखेरि शेरबहादुर एउटा केन्द्रीय सभापति भएको कारणले गर्दाखेरि केही जिल्लाको वस्तुस्थिति बारेमा मैले आफ्नो कुरा राख्नलाई उहाँलाई मैले भेट्न आएको थिएँ। उहाँले मलाई भेट दिनुभयो।
देउवालाई खास किन भेट्नुभएको, के भन्नुभयो भेटेर उहाँसँग?
होइन, अब देउवालाई भेट्दाखेरि अब हाम्रो मन्त्रीहरू छ, अब हाम्रो सरकार छ, अब योभन्दा अगाडि पनि सरकारमै रहँदाखेरिको अवस्थामा मैले यो सहरी विकास मन्त्रालयबाट चाहिँ त्यतिखेर सीता गुरुङ सहरी विकास मन्त्री थियो, त्यतिखेर अर्थ मन्त्रालयलाई मैले भन्दा अर्थमन्त्रीलाई भन्दाखेरि उहाँले 25 करोड यो ताप्लेजुङ फुङलिङ नगरपालिकालाई हालिदिनु भएको थियो। मैले त्यतिखेरको अवस्थामा ल तुरुन्तै त्यो पैसालाई चाहिँ अब बहुवर्षीय हो, अब यो सुरुमा 6 करोड 25 लाख हालिदिएको थियो। अनि यो भत्काएको बाटोमा त्यो पैसा लाउनु मिल्छ कि मिल्दैन भनेर मैले सोद्धाखेरि बुझ्दाखेरि डी साहबहरूलाई भन्दाखेरि किन नमिल्ने, मेयर साहबले नै चाहनुभयो भनेदेखिलाई त्यसलाई बनाउन सकिन्छ नि भन्ने कुरा भइसकेपछि हाम्रो त्यसलाई नै डिपिआर गरेर चाहिँ यो हाम्रो नगरपालिका छुट्टिने बाटोबाट यो माथि बाइपासको बाटो जुन पाथिभरा प्रावि त्यहाँसम्म समथिङ 4 किलोमिटरको कति तपाईँको 17 करोड 85 लाख जस्तो डिपिआरमा आएको थियो। त्यो पैसा त्यहाँ लाउने भनेर भ्याटसहितको है त्यो चाहिँ। अनि अरू पैसा चाहिँ अरू नगरको मातहतमा भएको बाटोमा लाउने भन्ने कुरोहरू थियो। तर अन्तिममा ठेक्का निकाल्ने बेला अब त्यो पनि अब सुरुमा त सर्वे गर्दा गर्दै अलिकति केही न केही लफडा त भयो नि त यहाँ। अब सर्वे गर्न दिएन, सर्वे गर्न नदिइसकेपछि हाम्रो त्यो जो सर्वे गर्नु हुँदैन भनेर चाहिँ टोली टिम खगेन्द्र फमुले कुटाइ पनि खाएको थियो होइन। यहाँ अब सहन कति सहने त, त्यहाँको स्थानीयहरूले उसलाई दुई चार झापड हिर्काउँदाखेरि सिडिओले त्यतिखेर गोमा देवी चेम्जोङ थियो, उहाँले चाहिँ प्राविधिकलाई फर्काइदिनु भयो, तपाईँ फर्किहाल्नुहोस्, यहाँ राम्रो हुँदैन, भोलि मारामार हुनसक्छ। अब सिडिओ के चाहन्छ भन्दाखेरि आफू बसिन्जेल ऊ कुनै पनि त्यस्तो किसिमको अब हुलदुङ्गा विवाद नहोस्, लफडा नहोस्, कुनै पनि अब त्यस्तो किसिमको अब एउटा लडाइँ नहोस् होइन, चोटपटक नलागोस् अथवा कुनै हतियारहरू प्रयोग नहोस् भन्ने नै हुन्छ।
विवाद नहोस्, लफडा नहोस्।
त्यही हिसाबले गर्दाखेरि सिडिओले पठाइदियो। मैले सिडिओ साहबलाई भने तपाईँलाई कसले फर्काउनु लाग्यो, तपाईँलाई त्यो मैले डाकेको एउटा जुन कन्सल्टेन्सीलाई एउटा सर्वे गर्न राखेको प्राविधिकलाई तपाईँलाई फर्काउने अधिकार कसले दियो भनेर सम्म पनि मैले गाली गरेँ सिडिओलाई। अनि त्यहाँबाट अब त्यो चाहिँ मैले फर्काएको होइन भन्ने कुराहरू पनि गरेँ। तर पछि गएर फेरि मैले विभागलाई, सदन सहरीलाई होइन, डीलाई तुरन्त कन्सल्टेन्सी पठाउनुहोस्, भोलि गएर त्यो ढिलो हुन्छ, त्यो पैसा भोलि हामीले ठेक्का लाउनु सकेन भनेदेखिलाई फ्रिज भएर जान्छ भन्ने कुरो हुँदाखेरि फेरि मलाई पछि पठायो। पछि पठाउँदाखेरि ढिलो भयो, अब कन्सल्टेन्स त्यो तुरुन्तै नपाउँदो रहेछ।
तपाईँले सदरमुकामको बजार क्षेत्रलाई फराकिलो बनाउँछु भनेर भत्काउन चाहिँ भत्काउनु भयो, अब बनिन चाहिँ नबनिने भयो।
यस्तो छ, अब भत्काउनु पनि पर्ने नै भयो नि त, किनभने छाप्रो र टहराले अतिक्रमण गर्दै गएपछि बाटो साँगुरिँदै गएपछि ट्राफिक जाम हुने भयो। ट्राफिक जाम हुने भएपछि अब कुनै पनि बच्चाहरूलाई त हिँड्नु गाह्रो हुने भयो नि त। कुनै अब भोलि गएर अब एकदम ट्राफिक जाम भएपछि त एक्सिडेन्ट हुने सम्भावना, दुर्घटना हुने सम्भावना भएको कारणले गर्दाखेरि भत्काउनु पनि पर्ने भयो। तर एउटा कुरो के हो भन्दाखेरि राज्यले 2076 सालमा यो राइट अफ वे चाहिँ 15-15 मिटर भनेर जुन एउटा निर्णय गरेको कुरोलाई हामीले त त्यसलाई तल झार्नु खोजेको पो त, तल 12मा झार्नु खोजेको हो। किनभने 15 मिटरको 30 मिटरको बाटो बनाउने हो, सेटब्याकसहित 42 मिटरको बाटो बनाउने हो भने कुनै पनि यहाँ बजारमा घर रहँदैन नि त।
मैले अहिले सोध्न खोजेको चाहिँ अब बनिन्छ कि बनिँदैन त? बनाउने प्रक्रिया चाहिँ के भयो त?
होइन, बाटो
त्यो पैसा फ्रिज भयो, त्यो पैसा ठेक्का लागेन, अब बन्छ कि बन्दैन, अब के हुन्छ?
त्यो पैसा चाहिँ अब ठेक्का लाग्न सकेन, किनभने मुद्दामा विवादित भएको कारणले गर्दाखेरि अब बन्छ बन्दैन भन्ने कुरो त मैले फेरि पनि अब यो नयाँ सरकार बनिरहँदाखेरि मैले हाम्रो यातायात मन्त्री महासेठलाई र प्रधानमन्त्रीलाई पनि गएर मैले भेटेँ, तर त्यो पैसा परेन। यो जुन फुङलिङ नगरपालिकाभित्रमा रहेका सडक जुन एउटा बनाउनु पर्ने थियो त्यो पैसा परेन। तर पनि अहिले आएर फेरि गठबन्धन जुन नेकपा एमाले नेपाली काङ्ग्रेसको सरकार भएको छ, मैले अहिलेको मन्त्रीलाई पनि गएर भेटेको छु, समथिङ के ताल अरे
अब बजेट पर्यो भने अब चाहिँ कार्यान्वयन हुने सम्भावना छ।
कार्यान्वयन हुन्छ। किनभने अहिले धेरै त्यो मुद्दा हाल्ने जुन त्यो बाटोमा भएका साथीहरू पनि अब सहमत छन्, किनभने हामीले कुरा बुझेनछौँ। अब यो मुद्दा हामी फिर्ता लिन्छौँ, किनभनेदेखिलाई यो बाटो वास्तवमा त हिजो त 30 मिटर थियो, 30 मिटर थियो, तर 30 मिटरलाई 12 मिटरमा झार्न खोजेको रहेछ।
हो।
12 मिटर त हामी सहन्छौँ नि भन्ने खालका कुराहरू आएको छ। त्यसले गर्दाखेरि यो 12 मिटर झार्न कसरी सकिन्छ त भन्दाखेरि अब विभागले हामीलाई त्यो त्यहाँबाट राइट अफ वे 30 मिटरको बाटो 55 मिटर गरेर 30 मिटरको बाटो लाँदाखेरि त्यो बजारै सबै चाहिँ विस्थापित हुने होइन। र त्यो यदि सम्भावना छैन भनेदेखिलाई तपाईँहरू बाइपासको बाटो विकल्प खोज्नुहोस् र त्यो खन्नुहोस् होइन। अनि त्यो भएपछि तपाईँहरू 12 मिटरको बाटो पास हुन्छ, प्रस्ताव राख्नु पऱ्यो नि त।
25 करोड रुपियाँ परेको थियो, 25 करोड रुपियाँ सर्वे हुन नसकेपछि काम भएन। तर अरू बाटोहरूमा चाहिँ पैसा पऱ्यो, त्यही पैसा अरू बाटोहरूमा परेको कि अरू बाटोको लागि चाहिँ छुट्टै पैसा थियो?
यस्तो यस्तो तपाईँले बुझ्नु भएन, 25 करोड 26 लाख जुन सीता गुरुङ सदन सहरी विकास मन्त्री हुँदाखेरिको कुरोमा तपाईँ यो पैसा लगेर काम गर्नुहोस्, त्यो पैसा मैले जहाँ लाउँदा पनि हुन्थ्यो, बुझ्नु भएन?
ए
नगरपालिकाको मातहतमा रहेका बाटोहरूमा लाउँदा पनि हुन्थ्यो, बुझ्नु भएन?
ए
अनि मैले त्यो पैसा चाहिँ त्यहाँ लाउनु सकिन्छ कि सकिँदैन भन्दाखेरि मैले सदन सहरीको डीलाई पनि सोधेँ, अनि डिजीलाई पनि मैले इलाम डिभिजन सडकलाई पनि सोधेँ, त्यहाँको डीलाई पनि, होइन तपाईँले जहाँ भन्नुहुन्छ त्यो लाउनु सक्नुहुन्छ नि, किन त्यहाँ कुनै दुई मात्रै छैन, त्यो तपाईँले जहाँ बनाउँछु भन्दा पनि त्यो पाउनुहुन्छ भन्यो। एकचोटि त पहिलोचोटि त विवाद भएर प्राविधिक गइगयो, फेरि दोस्रोचोटि कन्सल्टेन्सीलाई मगाउने बेलामा अलिकति ढिला भयो, ढिला भएपछि फेरि त्यो सर्वे गरेपछि तपाईँको फेरि उसले पहिला अर्कोले गरेको नहुँदो रहेछ, अर्कोले पनि त अधुरो मात्रै गरेको थियो, आधी मात्रै, अनि भरे अर्कोचोटि गर्दा गर्दा फेरि समय ठेका निकाल्ने झनै ढिला भइसकेको थियो।
हो
मैले एकदम तागता गरेर चाहिँ ल अब टेन्डर तुरुन्तै निकाल्नुहोस् भन्दाखेरि माथि जाने तपाईँको सडकको डिजी मान्नु भएन।
ए
डिजी नमानिसकेपछि यो हुँदैन, यो किन भन्दाखेरि यो हामी कहाँ
त्यो पैसा 25 करोड 26 लाख पैसा चाहिँ फिर्तै भएर गयो त्यो।
त्यो सबै फिर्ता भएन, किन भन्दाखेरि 15 करोड त्यहाँ लाइयो होइन, 10 करोड चाहिँ अरू नगरपालिकाको मातहतमा रहेको सडकमा सदन सहरी नै हो, दुइटै ठेक्का निकाल्ने होइन।
अरू सडकहरूमा लगाइयो।
अनि त्यो चाहिँ अहिले ठेक्का निस्किसकेको छ। त्यो बाटो कुन भन्नुहुन्छ भनेदेखिलाई अब यो सिर्जना चोक तल ओम शान्ति सेन्टरदेखि बस पार्कसम्म हो एउटा यो गणेश धारादेखि यो आर्मी गेटसम्म यो माथि हाम्रो यो माथिल्लो बाटो, र अर्को माथि हामीले घुम्तीदेखि यो ट्याक्सी पार्क बनाएको छौँ, त्यो बाटो चाहिँ ढलाइ हुँदैछ, सबै त्यो ढलाइकै कार्यक्रम हो।
बाटो।
किन भन्दा पिच थाम्दैन रहेछ भनेर ढलाइ नै राख्नुपर्छ भनेर त्यो चाहिँ अब यो भदौदेखि सुरु गर्ने भनेको छ।
प्रधानमन्त्रीसँग तपाईँले भेट्नुभयो, छुट्टा छुट्टै पनि भेट्नुभयो, तपाईँसँग मात्रै पनि भेट्नुभयो, खास के कुरा भयो?
उहाँले मलाई यो केबल कारको विषयमै चासो लिएर कुरा राख्नुभयो। मेरो साथ के हुँदैछ त्यहाँनिर केबल कारको बारेमा भनेर भन्नुहुँदाखेरि मैले भने तपाईँकै कार्यकालमा प्रधानमन्त्री हुँदाखेरिको अवस्थामा चाहिँ यो कुराहरू अगाडि बढेको, यो प्रक्रियाहरू सबै अगाडि बढिसकेको छ। कम्पनीले जो केबल कार कम्पनीले पाउने कुराहरू अनुमतिका कुराहरू सबै पाइसकेको छ। र अब त्यहाँ तपाईँको जुन गृहमन्त्री नारायण काजी हुँदाखेरिको अवस्थामा एउटा निर्णय भएको छ कि जसले गर्दाखेरि केबल कार कम्पनीले कन्ट्र्याक्टवालालाई दियो र कन्ट्र्याक्टवालाले चाहिँ त्यहाँ काम गर्ने वातावरण भएन र माथि केही सुरक्षाकर्मीहरू अलिकति फोर्स राख्नुपर्छ कि भन्ने जुन उहाँले कुरा राखिसकेपछि केबल कम्पनीको केही साथीहरूले राखिसकेपछि अनि उहाँ तपाईँको गृहमन्त्री लगायत गृह सचिवले एउटा निर्णय गरेर अब त्यो पनि अब माथि अब प्रधानमन्त्री त्यतिखेर प्रचण्ड नै थियो होइन। अब सबै चाहिँ दलका नेताहरू केबल कार सम्बन्धी राख्नु हुँदैन होइन, राख्नुपर्छ, गर्नुपर्छ, सबै जिल्लामा यस्तो खालको विकास हुनुपर्छ भन्ने नै हो। तर उहाँले कुरा राख्दै गर्दाखेरि किन भएन भन्दाखेरि यस्तो यस्तो भनेर मैले भने, तर सिडिओले माथि जुन राख्न नसकेको कारणले गर्दाखेरि अलिकति अगाडि काम अगाडि बढ्ने कुरोमा अलिकति बाधा भइरहेछ भन्ने भन्दाखेरि ल ठिकै छ, म के सहयोग गर्नुपर्छ, त्यहाँनिर कति फोर्स राख्नुपर्छ होइन, सुरक्षाको लागि एउटा त्यो कन्ट्र्याक्टवाला जुन काम गर्ने लेबर र प्राविधिकमाथि कुनै पनि त्यस्तो किसिमको हातपात नहोस्, ढुङ्गाभुँडा नहोस् भन्ने हिसाबले म त्यहाँ भनौँला गृहमन्त्रीलाई भनेर उहाँले भन्नुभयो।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओली केबल कार बनाउने कुरामा पोजिटिभ हुनुहुन्छ, बनाउनुपर्छ भन्ने उहाँको।
एकदम एकदम पोजिटिभ हुनुहुन्छ, बन्नुपर्छ भन्ने उहाँको जोड। किन भन्दाखेरि पिच के भइरहेछ त्यो कुरो पनि सोध्नुभयो।
ए
तपाईँ ताप्लेजुङ जाँदाखेरि यो जसरी भए पनि पिच हुनुपर्छ, म जति पैसा चाहिन्छ हालिदिनु भन्नुभयो, हालिदिन्छु भन्नुभयो, हाल्नु पनि भयो। तर अहिलेसम्म अब ठेकदारले एउटा पहिलोचोटि 10 करोडको खोल्दै गर्दाखेरि उसले 44 करोडमा ठेक्का हालेको थियो, उसले सकेन। र पछि फेरि डिपिआर 2-3 पटक त्यसलाई चेन्ज गरेर अलिक सुविधायुक्त बाटो बनाउनुपर्छ भन्ने हिसाबले फेरि पछि गएर तपाईँको झन्डै 86 करोडको होइन टेन्डर पर्दाखेरि अहिले हाल्नेले अब 49% बिलो घटेर हालेको छ। त्यसले गर्दाखेरि त्यो काम किन गर्न सकेन भन्दाखेरि अब सोझै ऊ चाहिँ अब 15, 16, 17 करोड घाटा भएको हुनाले गर्दाखेरि उसले अब काम पनि गर्न आँट गरेन र पछि गएर चाहिँ अब सरकारले पनि अलि राज्यले पनि पैसा नहालेको जस्तो देखियो। अब हाल्दाखेरि अब ड्याङ ड्याङ अब 15 करोड 20 करोड हाल्दै पो हुन्थ्यो होइन। अब 1 करोड हालिदिन्छ, 1 करोड हालेपछि अब त्यो 1 करोड भोलि आफूले काम गरौँला, भोलि पैसा नहाल्दैन होइन। अब गोजीमा सबैको गोजीमा त पैसा हुँदैन ठेकेदारको।
त्यसो गर्दा अब निर्माण प्रक्रिया कहिले प्रारम्भ हुने भयो अथवा के हुने भयो केबल कारको विषय चाहिँ?
यो निर्माण प्रक्रिया चाहिँ कस्तो छ भनेदेखिलाई हाम्रो ठेकदार इन्द्र गेदेम उहाँले नै त्यो कन्ट्र्याक्ट लिएको छ। अहिले उहाँहरू कम्पनीको प्राविधिक र उहाँको प्राविधिक चाहिँ बसेर चाहिँ त्यसको पुरै इस्टिमेट गरिरहेछ। अब इन्द्रले कति काम गर्ने हो होइन, कम्पनीले कति काम गर्ने हो, अब तल कन्स्ट्रक्सनको काम त सबै ठेकदारले गर्नुपर्ने हुन्छ, अब अरू त ठेकदारले गर्न सक्दैन। गर्न सक्ने कामहरूमा चाहिँ उसले एउटा इन्जिनियर, दुइटैको इन्जिनियर कम्पनी र यता केबल कार कम्पनी र भनौँ ठेक्का हाम्रो ठेकदार कन्ट्र्याक्टवाला इन्द्र केदेमको इन्जिनियर चाहिँ बसेर त्यसमा चाहिँ उनीहरू सम्झौता गर्नको निमित्त उनीहरूले आफ्नो उ गरिरहेछ।
केबल कारवाला चन्द्र ढकालले चाहिँ अब विरोध पनि भयो, म ताप्लेजुङमा काम गर्दिनँ भनेर पछि हट्न खोज्यो अरे, तपाईँले पछि हट्नु हुँदैन, बनाउनु पर्छ भनेर तपाईँले नै प्रेसर गर्नुभयो अरे भन्ने कुरा पनि थियो नि।
हो, त्यो चाहिँ यस्तो हो, अब उहाँले धेरै प्रयास गर्नुभयो, धेरै प्रयास गर्नुभयो। अब सायद म भएको भए चाहिँ म चाहिँ फर्किन्थेँ क्या, म कम्पनीको एउटा केही प्रोजेक्ट म्यानेजर भएको भए चाहिँ म फर्किन्थेँ, किनभने हामीले धेरै प्रयास गरेका हो नि त। केबल कार बनाउनुपर्छ भन्ने कुराहरूमा एउटा ताप्लेजुङको एउटा जो एउटा उद्योग वाणिज्य सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ एउटा देशको एउटा महत्त्वाकाङ्क्षी एउटा व्यक्ति पनि हुनुहुन्छ, हो कि होइन? एउटा व्यापारिक हिसाबले उहाँ धेरै चाहिँ कन्ट्रीहरूसँग चाहिँ कन्ट्याक्ट गरेर थुप्रै मेगा प्रोजेक्ट त्यस्तो किसिमको एउटा भित्राउन सक्ने एउटा क्षमता भएको एउटा व्यक्ति पनि हो। अब सामान्य यहाँको मानव एउटा पहिचानवादीहरूले चाहिँ चन्द्र ढकाललाई एउटा सामान्य एउटा त्यो के भरे तल स्विपर जति पनि गन्ती नगरेपछि चित्त दुख्दैन, मनपरी गाली गरेपछि स्ट्याटसमा लेखेपछि चन्द्र ढकालको मात्रै विकास हो र यो, चन्द्र ढकालले मात्रै यहाँबाट पैसा लाने हो र यो त एउटा के भरे चन्द्र ढकालको चन्द्र ढकाल चाहिँ एउटा प्रोजेक्ट जुन एउटा त्यो अफिसर भइसकेपछि, त्यो कम्पनीको चाहिँ एउटा म्यानेजर भइसकेपछि, अर्थात् ऊ मालिकै होस् भनौँ या होइन सञ्चालकै होस् भनौँ, उसले एउटा ताप्लेजुङ जिल्लामा हामीले राख्नुपर्छ, ताप्लेजुङको एउटा हितको लागि मात्र होइन यो मुलुककै हितको लागि भनेर गरिरहँदाखेरि एउटा प्रोजेक्ट राख्नु खोजिरहँदाखेरि अनि यहाँ राख्नु हुँदैन, चन्द्र ढकालले सबै पैसा हाम्रो लान्छ, चन्द्र ढकालले चाहिँ चन्द्र ढकाललाई किन धनी बनाउने, चन्द्र त्यो फटालाई भनेर चाहिँ सबैले भनिरहँदाखेरि चित्त दुख्दैन? अनि मलाई त यहाँ सुन्नुहोस् न, अनि
अब चाहिँ के गर्ने हुनुभयो त उहाँ चन्द्र ढकाल? अब बनाउने हुनुभयो कि फर्किने हुनुभयो?
होइन उहाँ होइन उहाँले मलाई त मेयर साहब अब तपाईँहरू जस्तो मान्छेले त सक्नु भएन, मैले किन त्यो प्रोजेक्ट त्यहाँनिर मैले लगानी गर्ने, म फर्किनु पर्यो भन्ने कुराहरू उहाँले राख्नु भइसकेपछि मलाई नै उहाँले भन्नुभएको, मलाई नै उहाँले भन्नुभएको होइन।
तपाईँलाई नै भन्नुभयो उहाँले म फर्किनु पर्यो भनेर। ए
मैले भनेको एकचोटि तपाईँ पर्खनुहोस्, तपाईँ यसरी चाहिँ हरेस नखानुहोस्, किनभने हामी छौँ नि, म त स्थानीय सरकारको प्रमुख हो। जबकि मलाई चाहिँ यो हिजो पूर्व मेयर छत्रपति प्याकुरेलले नसक्दाखेरि कुरामा जसरी भए पनि म मेयर भएर त्यहाँको एउटा प्रमुख भएर चाहिँ म केवलकार बनाउँछु भनेर पो म आएको त, तपाईँ किन हरेस खानुहुन्छ होइन?
मेयर साहब, एउटा मान्छेहरूले भन्ने पनि गरेको होइन, जसले अनुमति दिन्छ अनुमति दिने मान्छेले त्यहाँ निर्माण हुनुपर्छ, बनाउनु पर्छ भनेर लाग्नु स्वाभाविक हो, लाग्नु पनि पर्छ, किनभने अनुमति दिनेले त मैले अनुमति दिएको काम पुरा होस् भन्ने लक्ष्य त राख्नुपर्छ। त्यो हिसाबले तपाईँको लगाइ ठिक छ। फेरि समुदायकै मान्छेहरू बनाउनु हुँदैन पनि भनिरहेका छन्, अनि कतिपयले चाहिँ तपाईँलाई आरोप पनि लगाउँछन्, मेयरले चाहिँ के पाउन आँट्यो र के लिनका लागि चाहिँ यत्रो धेरै लागेर लडाइँ गरेको पनि भन्छन्। खास के छ यहाँभित्र? तपाईँ यत्रो धेरै कम्पनी नै फिर्ता हुन्छु भन्दा पनि कम्पनी फिर्ता नजाऊ, म छु, अमिर मादेन छ, त्यहाँको मेयर छ भनेर नजाऊ पनि भन्नुहुन्छ।
एउटा कुरा मान्नुहोस् न, होइन, म एउटा फुङलिङ नगरपालिकाको एउटा विकासमा लागेको छु।
समुदाय पनि तपाईँका विरुद्ध पुरै लागेको छ।
नगरवासीहरूले के चाहेको छ? म नगरको मात्रै एउटा जिम्मेवारी नेता होइन नि त, म त जिल्लाको पनि एउटा जिम्मेवारी नेता हो नि त, हो किन भन्नुहोस् त? नेपाली काङ्ग्रेसबाट मैले टिकट पाएँ, नेपाली काङ्ग्रेसबाट मैले नगर प्रमुख भएँ होइन, तर मेरो जिम्मेवारी फुङलिङ नगरपालिकाभित्र मात्रै होइन, एउटा जिल्ला, देश सबैभित्र पर्छ। त्यो मेरो दायित्व हो, तर मेरो कर्तव्य पनि हो। अनि एउटा कम्पनीले म हट्छु र मैले जबरजस्ती भन्न खोजेको होइन नि त, बुझ्नु भएन? मैले मान्छे मारेर, मैले मान्छेलाई चाहिँ धकेलेर ठेलेर पेलेर बनाउँछु भनेको पनि त होइन नि। बनाउनु पर्छ, किनभने सहकार्य र संवादबाट चाहिँ एउटा यसको एउटा निकास निकालेर बनाउनु पर्छ भन्ने कुरोहरू। त्यसमा मेरो स्वार्थ छैन। मलाई भन्यो यहाँ थुप्रै पैसा खाएर चाहिँ अमिर मादेन लागिरहेछ, एकदम मरिमेटिरहेछ भन्यो। मैले किन भनेदेखिलाई मैले पनि राख्न सकिनँ भने कुनै पनि यहाँनिर आउने जनप्रतिनिधिहरूले यस्तो यस्तो खालको कामहरू गर्न सक्दैन र बोल्नु पनि सक्दैन। म सत्य कुरो म भनिदिन्छु ठोकेर। किन भन्दाखेरि
तपाईँ चाहिँ अब बनाउन सक्नुहुन्छ, तपाईँले बनाउन सक्छु भनेरै चन्द्र ढकाललाई फिर्ता नजाऊ भन्नुभएको हो।
बनाउन सक्छु भन्ने नै मलाई लागेको छ। अहिले पनि मैले गएर पाथिभरामा माथि गएर फेदीमा गएर बस्नुपर्छ भने म मेयर गएर म बसिदिउँला, तर मैले बसिराख्नु पर्दैन। किन भन्दाखेरि सरकारको चाहिँ सुविधा खाएर बसेका हाम्रा जवानहरू छन्, उहाँहरूले चाहिँ अब त्यो कुरो त भइसकेको छ। पिएम र गृहमन्त्रीसँग, गृह सचिवसँग त यो कुरो भइसकेको छ, राज्य व्यवस्थापन समितिका सभापतिसँग भएको छ यो कुरो। जसरी पनि बन्नुपर्छ, मेयर साहबलाई हामीले के सहयोग गर्नुपर्छ, कम्पनीलाई के सहयोग गर्नुपर्छ भन्ने कुरो त अब 100 जनाको चाहिँ यहाँनिर फोर्स राखेर भए पनि बनाउने भन्ने कुरो त हाम्रो कुरो अगाडि बढिसकेको छ नि।
त्यो फोर्स चाहिँ अब कहिले गएर बस्छ?
अहिले त्यो फोर्स बस्ला, अब सम्झौता कम्पनी ठेकेदारले गरिसकेपछि, अब त्यो सम्झौता गरिसकेपछि फोर्स माथि पठाउँदै गर्छ, बस्दै गर्छ। त्यस पछाडि ठेकेदारले काम गर्ने वातावरण भएपछि ठेकेदारले काम गर्ने न त हो।
अलिकति तपाईँले चाहिँ अलिक छुच्चो पनि बोल्नुभयो, कहिले सानो झुन्ड भन्नुभयो, कहिले के भन्नुभयो, गाली गर्नुभयो, अनि माहौल चाहिँ फेरि तपाईँको त्यो बोलीले नै बिग्रियो भन्नेहरू पनि छन् नि फेरि।
त्यो वाहियात कुरा हो। किन भन्दाखेरि होइन, झुन्ड त झुन्ड नै हो नि। कहाँ त्यहाँ ठुलो समूह कहाँ छ त? याक्थुम्बाहरूको चाहिँ लिम्बूहरूको चाहिँ ठुलो समूह कहाँ छ त? ल भनिदिनुहोस् त, ताप्लेजुङमा छ ठुलो समूह? जम्मा जम्मी यहाँ मैले गन्दाखेरि 10-12 जना होला, अरू त सबै खानु पाएर यसो साथीहरू जाउँ भन्दा आउने त हो। तर वास्तवमा विकासको पछाडि विरोध गर्नु हुँदैन भन्ने कुरो त सबैले बुझेको छ नि त। अब निस्कोस् त, अब त धेरै मान्छेहरू फर्किसकेको छ। वास्तवमा अमिर मादेनले ठिक कुरा गरेको रहेछ। किनभने एउटा ताप्लेजुङ जिल्लाको मुख्य एउटा विकास भनेको केबुल कार हो। केबुल कार यदि यो यहाँ पाथिभरा क्षेत्रमा बन्यो भनेदेखिलाई तपाईँको नेपाली 3 करोडको कुरो मात्रै भएन नि यहाँ त। हामीले त चाहिँ छिमेकी राष्ट्र बिहार, युपी, वेस्ट बङ्गाल चाहिँ तपाईँको दिल्ली, कलकत्ताबाट हामीले सिक्किम, आसाम, दार्जिलिङ होइन बाट आउनु परेन, त्यो डलर तान्नु परेन। तपाईँ थामिसक्नुहुन्छ? भोलि सबै कुरो लाव लस्कर लागेर पाथिभरा जानुपर्छ दर्शन गर्न भनेपछि हामी त्यो मान्छे थाम्न सक्छौँ? त्यो मान्छेलाई भोलि हामी के दिन सक्छौँ? खुवाउने कुरा पनि दिन सक्दैनौँ, होटलले पनि पुग्दैन। यहाँ सबैजना होटल बनाउनुपर्छ, सबैजना युवाहरू विदेश जानबाट रोक्नुपर्छ भन्ने कुरा हो। बाँचिएका जग्गा जमिनहरू खेतीयोग्य जमिन बनाउनुपर्छ भन्ने कुराहरू
तपाईँ मेयर भएपछि खास गरी उठेका तिनवटा कुरा चर्चामा आएका, एउटा सडक फराकिलो बनाउँछु सदरमुकाम क्षेत्रको, त्यसलाई चाहिँ त्यो संरचना जो अस्थायी संरचना छन् तिनलाई हटाएर नयाँ बनाउँछु, त्यस पछाडि सदरमुकामको सडक चाहिँ प्रवेश गर्दा गर्दै सडक त यस्तो पो हुन्छ त भन्ने बनाउँछु भन्ने तपाईँको एउटा कन्सेप्ट होइन।
हो।
त्यसमा अलिकति ठेक्का लागेन, प्रक्रिया मिलेन, गत वर्षको बजेट फिर्ता गयो, अब फेरि बजेट खोज्नुपर्ने अवस्था एउटा। अर्को पाथिभरामा जसरी पनि केबलकार बनाउँछु भन्ने अर्को, त्यसमा पनि अब त्यो विरोधाभासपूर्ण नै छँदैछ त्यो। अर्को खुला मैदान छैन, खुला मैदानका लागि जग्गा खरिद गर्छु भनेर लाग्नुभएको, त्यो चाहिँ कहाँ पुग्यो?
अनि खुला मैदानको लागि गत वर्ष त हामीले तपाईँको 80-81मा पनि हामीले बजेट छुट्याएको थियौँ। अब त्यो चाहिँ कुरा नबुझेको हो। किन भन्दाखेरि अब त्योभन्दा अगाडि पूर्व मेयरको पालामा वार्ड नम्बर 2 मा चाहिँ त्यहाँका जनताहरूले हाम्रो यो क्षेत्रमा पनि केही गरिदिनु पर्यो भन्दाखेरि अब नेताहरू त्यहाँ पुगिरहँदाखेरि नेताहरूले अब के गर्न सक्छ त होइन? अब त्यस्तो ठुल्ठुलो प्रोजेक्ट त केही पनि ल्याउनु सक्दैन। ल एउटा खेल मैदान बनाइदिने भनेर चाहिँ तपाईँहरूले दिनुभयो जग्गा फ्री भनेपछि उहाँहरूले त्यो सम्झौता गरेर अब चुनाव जित्ने एउटा माहौल बनाउनुको निम्ति पनि सायद गर्यो होला। तर समग्रमा फुङलिङ नगरपालिकाभित्र सबै सरकारवालाहरूसँग, सबैजना युवाहरूसँग, सबै दलहरूसँग छलफल गरेर लिएको भए त राम्रो हुन्थ्यो नि त, होइन र? त्यतिखेर त पूर्व मेयरले पनि नमानेकै हो नि, त्यहाँ त्यो खेल मैदान चाहिँ टाढो भयो भनेर नमानेकै हो नि त।
नमाने नै हो, नमाने हो।
त्यो त मैले पनि सुनेँ नि, होइन?
प्रदेशले अलिकति बलजफ्ती गरेर त्यहाँ बजेट हालेको पनि हो।
बजेट हालेको। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब पछि गएर त्यहाँका साथीहरूले अख्तियारमा मुद्दा हाल्यो। अख्तियारमा कस्तो मुद्दा हाल्यो भन्दाखेरि फुङलिङ नगरपालिकाले एक ठाउँ मानव एउटा निर्माणाधीन अवस्थामा लगानी गरिरहँदाखेरि फेरि अर्को पनि एउटा खेल मैदान खरिद गर्नु खोजेको छ, यो चाहिँ रोका गरी पाऊँ भनेर हालेको थियो। अनि यो कुरो माथि अख्तियारमा गएर आयुक्तलाई सोद्धाखेरि यो हामीले हेर्ने नै होइन, किनभने हामीले त खरिद भइसकेको कुरोलाई आर्थिक अनियमितता भएको छ कि छैन भन्ने कुराहरू चाहिँ हामीले हेर्ने हो। अब यो फुङलिङ नगरपालिकालाई लिनु हुँदैन भनेर रोक्न पनि मिल्दैन, होइन? अब रोक्न पनि मिल्दैन, अब प्रक्रिया अगाडि बढा भन्नु पनि मिल्दैन। अब यो त सिडिओले फुङलिङ नगरपालिकालाई कति जग्गाहरूको आवश्यकता छ त्यो जिल्ला प्रमुख ले नै एउटा सिडिओले नै अगाडि प्रक्रिया अगाडि बढाउन सक्छ भनेर भनेपछि अनि त्यो कुराहरूमा हामी अगाडि बढ्न खोज्यौँ। तर बढ्न खोज्दाखेरि अब सिडिओ पनि बिचबिचमा धेरै चेन्ज भयो नि त। गोमादेवीबाट हिरादेवी, हिरादेवीबाट अब रविन्द्र आचार्य, होइन? अनि अहिले फेरि अब हुँदाहुँदै अब तपाईँको गत वर्षको हामीले छुट्याएको 80-81को बजेट अब त्यो यता फ्रिज भएर जाने भयो। तपाईँको अनि फेरि हामीले 81-82को बजेट हामीले फेरि छुट्यायौँ।
यसपालि बजेट राख्नुभएको छ, यसपालि चाहिँ त्यो कार्यान्वयन हुन्छ कि हुँदैन?
होइन, त्यो कार्यान्वयन हामीले अगाडि बढाउनलाई हामीले यो विभिन्न ऊ रहेछ कि अब तपाईँको यो निःशुल्क पनि सूचना निकाल्नु, निःशुल्कको पनि सूचना निकाल्नु पर्दछ, अनि त्यहाँबाट सशुल्कको नि फेरि निकाल्नु पर्दछ, फेरि नयाँ प्रक्रियाबाट हामी जाँदैछौँ।
ए
यो चाहिँ अब मन्त्री परिषदमै माथि माथि विभागमै मन्त्रालयमै पठाउनु पर्ने भएकोले मन्त्रालयले जुन पार्लियामेन्टमा मन्त्री परिषदमा पेस गरिसकेपछि मन्त्री परिषदले चाहिँ निर्णय गरेर यता प्रमुख जिल्ला अधिकारीज्यूलाई सिडिओकामा आउँदो रहेछ त्यो प्रक्रिया अगाडि बढा भनेर।
ए
लामो रहेछ, अहिले त झन् कस्तो चारवटा जग्गा किन्दा पनि तपाईँको माथि पठाउनु पर्ने।
अब अहिले चाहिँ फेरि नयाँ प्रक्रियाबाट जानु पर्यो।
नयाँ प्रक्रियाबाट जाँदाखेरि
पहिला निःशुल्कको खोल्नु पर्यो, त्यस पछाडि
फेरि हामीलाई घाटा हुने हो।
ए
हेर्नुहोस् है, किन भन्दाखेरि पहिला उसले हामीले सूचना निकालेको थियौँ, निःशुल्क निकाल्यौँ, सशुल्क पनि निकाल्यौँ। एकैचोटि सशुल्क निकाल्दाखेरि चार ठाउँबाट चाहिँ जग्गा दिने भनेर आएको थियो।
अँ
अब तपाईँको यो टुक्रे साइडबाट चाहिँ त्यहाँ प्रतिरोपनी 40 भनेर आएको थियो।
अँ
अनि यही रिट्टे पोखरी भनौँ उसले 12.5 भनेर आएको थियो।
अँ अँ
त्योभन्दा मुनि तल बोझेमा त्यहाँ तपाईँको प्रतिरोपनी 16 भनेर हालेको थियो।
अँ
अनि तपाईँ यता तल टेकनाथ के अरे निरौला, उसले चाहिँ 6 लाखमा दिन्छु भनेर हालेको थियो।
निरौला। ए
अनि सबैजना एउटा समितिले त्यसको छनौट समितिले चाहिँ छनौट गर्दाखेरि टेकनाथको चाहिँ त्यो सम्भावनै त्यो खर्चै धेरै आउने त्यो तपाईँको है, अब त्यो धेरै खर्च आउने भएकोले त्यो पहिल्यै क्यान्सल भयो।
अँ
अब यो तल बोझेको पनि त्यो धेरै सकिएन, त्यही अख्तियारमा परेर। अब अहिले फेरि नयाँ उसबाट जाँदा चाहिँ अब अरूले हाल्छ हाल्दैन म जान्दिनँ, तर उसले चाहिँ फेरि मूल्य बढाउने भयो।
अँ त्यही जुन ठाउँ तपाईँहरूले लिन खोज्नुभएको त्यहाँको पनि मूल्य बढ्ने भयो।
अनि उसले त अनि सबैले तैँले सस्तोमा दिइस्, हामी प्रति आना 2 लाखमा प्रति आना बेच्दै बिक्री गर्दैछौँ, त चाहिँ रोपनीकै 12मा दिने भनेर अब त्यस्तो भइसकेपछि अब त्यो कुरो आइरहेछ।
अँ
तर अब यसरी भर्सक अब थोर बहुत बढ्ला,
जे होस् समन्वय हुने र यसपालि त्यो जग्गा लिन सक्ने सम्भावना चाहिँ छ नगरपालिकाले।
त्यो चाहिँ एकदमै प्रचुर सम्भावना छ। किनभने अब रोकिँदैन, किनभने केही हाम्रो यसमा अलिकति हिजो हाम्रो केही नेताहरूले अलिकति त्यहाँनिर भित्र उसले जुन एउटा भूमिका निभायो, जसले चाहिँ त्यो जग्गामा हामी फुटबल ग्राउन्ड बनाइदिन्छौँ, एउटा रङ्गशाला बनाइदिन्छौँ भनेर त्यहाँको एउटा फाइदा लिएको थियो, त्यही व्यक्तिहरूले अलिकति प्रमुख जिल्ला अधिकारीलाई फोन गरेर यो प्रक्रिया चाहिँ अगाडि बढाउनु भनेको हुनाले गर्दाखेरि अहिले ठिक्क त्यसको मानव एगेन्स्टमा चाहिँ हाम्रो केही साथीहरूले सहयोग गरेको अवस्था छ।
अँ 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 भनेपछि तपाईँका तिनवटा प्रोजेक्ट मध्येको त्यो एउटा प्रोजेक्ट यसपालि सक्सेस हुन सक्छ, सफल हुन सक्छ
मेरो कार्यकालभरि मेरो तिनटै प्रोजेक्ट सफल हुन्छ आनन्दजी।
कार्यकालभरिमा। अब 3 वर्ष बाँकी छ।
किन भन्दाखेरि त्यो हामी त्यो जग्गा पनि लिन्छौँ। मेरो मुख्य एम भनेको म प्रमुख हुँदाखेरि एउटा यो जिल्लाकै एउटा आवश्यकता हो, फुङलिङ नगरपालिकाको मात्र होइन।
केवलकार पनि हुन्छ, सडक पनि हुन्छ, त्यो जग्गा लिएर खेल मैदान पनि हुन्छ,
खेल मैदान होस् या जे भनौँ न, अब हामीले चाहिँ खुला मैदान भनेको छ, खुला मैदान भनेपछि जे खेल्दा पनि भयो नि, होइन?
रङ्गशाला, खेल मैदान, खुला मुख्यतः अब खुला मैदान बनाइसकेपछि
तर के भनेदेखिलाई हामीले यहाँ खेल मैदान हुनुपर्छ, तल बनेको चाहिँ हुनु हुँदैन भन्नु खोजेको होइन नि। फेरि मैले भनेको तलकोलाई प्रादेशिक एउटा रङ्गशालाको रूपमा त्यसलाई निर्माण गरौँ भन्ने कुरो हो। तर हिजो जसले चाहिँ म रङ्गशाला बनाइदिन्छु भनेर लगानी गर्यो नि, सङ्घीय सरकारबाट पनि त्यहाँ लगानी छ, प्रदेश सरकारबाट पनि लगानी छ, त्यो वचन दिने ती नेताहरू आज किन चाहिँ हात बाँधेर बसेका छन्? किन उनीहरू अहिले पनि त छ नि त, त्यो जिम्मेवार ठाउँमा त उनीहरू छ त।
किन लगानी गर्दैन? त्यो कुरो चाहिँ त्यहाँको जनताले किन राख्दैन?
तपाईँ निर्वाचनको
नगरपालिकासँग त बजेटै हुँदैन, नगरपालिकासँग त तपाईँको बजेटै थोरै हुन्छ। त्यहाँ त अब तपाईँको सालमा चाहिँ त्यसलाई सम्पन्न गर्नुपर्छ भनेदेखिलाई 10 वर्ष लाग्ला। 10 वर्षमा पनि प्रत्येक वर्षमा 4-5 करोड 4-5 करोड छुट्याउनुपर्छ, अनि मात्रै त्यसले पूर्णता पाउँछ त्यो तल सडकले।
मेयर साहब, निर्वाचनको हिसाबले, मतको हिसाबले तपाईँले निकै लोकप्रिय मत ल्याएर निर्वाचन जित्नुभयो होइन? नगरपालिकामा पनि त्यही अनुसारको म यो यो खालको प्रोजेक्ट ल्याउँछु भनेर त्यो कन्सेप्ट, त्यो अवधारणा अगाडि बढाउनु भयो। खास गरी तिनवटा योजनाका बारेमा म मेयर हुँदै पुरा गर्छु भन्नुभयो तपाईँले। नगरपालिकामा यसपालिदेखि चाहिँ पक्ष र विपक्ष अथवा सत्ता पक्ष र प्रतिपक्ष अथवा काङ्ग्रेस र एमाले त्यो पनि देखिएछ नि होइन?
होइन, त्यो त स्वभावले देखिन्छ। किन भन्दाखेरि मैले एउटा कुरो हिजो यो नगर प्रमुखको एउटा कुर्सीमा बसिरहँदाखेरि मैले कुनै पनि पार्टीका साथीहरूलाई, विभिन्न पार्टीबाट वडाध्यक्ष आउँछन्, विभिन्न पार्टीबाट चाहिँ त्यहाँ तपाईँको कार्यपालिका सदस्य बन्छन् होइन, तर मैले कसैलाई पनि त्यो फिल हुनु दिएको थिइनँ। वास्तवमा नेपाली काङ्ग्रेसको एउटा मेयरले हामीलाई काहीँ पनि चाहिँ त्यस्तो किसिमको विभेद गरेन भन्ने खालको उनीहरूलाई त्यो महसुस भएको थिएन। तर के रहेछ भन्दाखेरि मैले अहिले बुझेको अलिकति पोलिटिकलमा नभनौँ, जनप्रतिनिधि हुनु परिपक्व नभइसकेको मान्छेहरू चाहिँ आएपछि त्यो हुँदो रहेछ क्या।
वडाध्यक्षहरू त्यस्ता आए।
होइन, मैले भने नि एक दुईजना छन् अलिकति बुझ्ने, तर केटाकेटी जस्तो नि, केटाकेटी जस्तो। किन भन्दाखेरि त्यहाँ पार्टीको कुरो लागु हुँदैन क्या, बुझ्नु भएन? पार्टीले त यो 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 मान्छेलाई, यो मेरो हाम्रो कार्यकर्तालाई दिए, त्यो हाम्रो कार्यकर्तालाई जागिर हालिदिए, त्यो हाम्रो कार्यकर्तालाई यसो गरिदिए भन्छ नि। तर त्यसरी जानु भएन नि। समग्रमा एउटा जनप्रतिनिधि म नगर प्रमुख भइसकेपछि म त सबैको एउटा अभिभावक हो कि होइन भन्नुहोस् त। मैले सबैको चाहिँ सबैलाई विभेद नगरिकन मैले काम गर्नुपर्छ पर्दैन हो कि भन्नुहोस् त। तैँले भोट हालिनस्, म तँलाई काम गर्दिनँ भन्ने हो त मैले।
तपाईँलाई पार्टीले पनि तपाईँको अभियानमा नसकाएको चाहिँ हो, किनभने केबल कारको विषयमा एमाले बोल्यो, माओवादी बोल्यो, अरू दलहरू बोले, काङ्ग्रेस अहिलेसम्म बोलेको छैन। काङ्ग्रेसले त्यहाँ केवलकार बनाउने नबनाउने विषयमा काङ्ग्रेसको अहिलेसम्म केही आधिकारिक धारणा छैन।
त्यो त यस्तो हुन्छ नि आनन्दजी, होइन नि, पार्टीमा जसले चाहिँ नि एउटा हैसियत बनाएको छ, जो भोलि गएर एउटा जिल्ला नेतृत्व गर्ने हैसियतमा ऊ छ भनेदेखिलाई उसलाई हामीले सघाउनु हुँदैन भन्ने कुरो पार्टीमा अलिकति त्यो त हुन्छ नै। किन भन्दाखेरि हामी अलिकति फरक भनौँ एउटा मतबाट चाहिँ म आएको हुँ। किनभने पार्टीको नेतृत्वले मलाई हिजो मेयरको टिकट दिनु खोजेको होइन नि त,
अहिलेको पार्टी नेतृत्वले मेयर पद दिन खोजेको होइन, तपाईँ अर्को समूहबाट आउनुभयो।
मेयरको टिकट दिनु खोजेको होइन नि त। तर मैले त त्यहाँको एउटा होइन चुनावी प्रक्रियाबाट नै अब जानुपर्छ, अब पार्टीले सोझै मलाई टिकट सिफारिस गर्दैन भन्ने कुरो त मलाई थाहा थियो। तर अब चुनाव प्रक्रियाबाट चाहिँ अब फुङलिङ नगरपालिकाको सबै चाहिँ यो क्षेत्रीय कमिटीहरूले हाल्दाखेरि मलाई होइन मान्छे यही मान्छे ठिक छ भनेर मलाई जितायो होइन। हाम्रो चाहिँ जुन पदम पालुङासँग मेरो एउटा ऊ भएको थियो, पाउने त उसले नै हो नि टिकट, तर के भनेदेखिलाई जनता तर कार्यकर्ताले त सबै मलाई भोट दियो नि त।
तर अमिर मादेन असफल हुँदा त काङ्ग्रेस पनि त असफल हुन्छ होला नि, किनभने काङ्ग्रेसबाटै जितेको हो नि त अमिर मादेनले त, होइन?
होइन, त्यो कुरो बुझ्ने मान्छे पनि त हुनु पऱ्यो नि त।
तर तपाईँले पनि पार्टीमा समन्वय गर्नु भएन भनेर तर काङ्ग्रेस सभापति गजेन्द्र तुम्याङले तपाईँसँग पनि गुनासो गर्नुभयो नि अस्ति।
एउटा कुरो मान्नुहोस्, होइन नि, यहाँ सुन्नुहोस् न, उसले कति कुरो बुझाएको छ कति कुरो बुझाएको छैन म जान्दिनँ। तर एउटा कुरो मैले फुङलिङ नगरपालिकामा हिजो म त राप्रपाबाट आएको एउटा व्यक्ति हुँ, जसले गर्दाखेरि नेपाली काङ्ग्रेसको साथीहरूले आउनुहोस् मेयरमा उठिदिनुहोस्, किनभने एउटा पार्टी सभापति जस्तो उठ्दा त यहाँ जितेन भनेपछि अब यहाँ अरूले त कसैले पनि जित्दैन, किनभने एमालेसँग हामी सक्दैनौँ भन्ने नै हो उनीहरूको कुरो होइन। त्यसले गर्दाखेरि मलाई डाके, म गएँ।
किन मसँग मेरो मत छुट्टै थियो नि त, आफ्नो मत थियो नि त। किनभने मैले पनि एउटा हिजो विष्णु मादेनले गरेको राजनीतिक त्यो विरासतलाई मैले थामेको हुँ नि त, होइन? तर पछि गएर अब यो सानो पार्टीमा यो किन बसिरहने भनेर म पछि नेपाली काङ्ग्रेसको साथीहरूले बोलाउँदा बोलाउँदा म गएको। ल ठिकै छ नि त, अब मलाई नै मेयर उठाउने भनेदेखिलाई म आएर मजाले खटिदिन्छु। अब मेरो आफ्नो मत पनि छँदैछ र नेपाली काङ्ग्रेसको मत पनि छ।
त्यो हिजोको कुरा भयो, काङ्ग्रेससँगको अबको सम्बन्ध के हुन्छ तपाईँको? यस्तै म चाहिँ इतर समूहबाट आएको भन्ने नै हो कि संस्थापन पक्षसँग सुदृढ भएर अब यसरी जाने भन्ने हुन्छ?
मेरो होइन, इतर म होइन, म इतर पक्ष पितर पक्ष भन्ने कुरो म जान्दिनँ, होइन। म समग्रमा नेपाली काङ्ग्रेसको जिल्ला नेतृत्वलाई म सबैलाई एउटै म ठान्छु, किनभने केन्द्रमा पनि सबै नेताहरूलाई एउटै ठान्छु। किनभने एउटा यो म चाहिँ यो पक्षको त्यो पक्षको भन्दिनँ क्या, किन भन्दाखेरि त्यहाँ पनि अब गजेन्द्र पक्षको पनि अब उता नेपाली काङ्ग्रेसै हो, होइन? हिजो उसँग प्रतिस्पर्धा गर्ने चाहिँ छवि गुरुङको पनि भोट हाल्नेहरू पनि नेपाली काङ्ग्रेसै हो, हो कि भन्नुहोस् त। समग्रमा मैले गजेन्द्रलाई पनि यसले यसो गर्यो उसले पनि यसो गर्यो भनेर म भन्ने पक्ष पनि भनेको पनि छुइनँ, तर उनीहरूले आफै मसँग त्यस्तो किसिमको व्यवहार गर्छ त। अब एउटा नेपाली काङ्ग्रेसको नगर एउटा मेयर हुँदाहुँदै मेयरले गरेको कुरालाई हामीले पनि सपोर्ट गर्नुपर्छ, यसले ठुलो हामीलाई सहयोग पुर्याउँछ भन्ने कुरो त उनीहरूले त्यो सोचेन नि त। सोचे त सबै दलले चाहिँ विज्ञप्ति निकाल्ने, मेयरले गर्नुपर्छ गर्छु भनेको कुरालाई चाहिँ सबैले सहयोग गर्ने, अनि नेपाली काङ्ग्रेसले मात्रै विज्ञप्ति ननिकाल्दा के भयो त? नेपाली काङ्ग्रेसले ऊ आफै पछाडि पर्छ नि भोलि। अब मैले नेपाली काङ्ग्रेसको एउटा मानव इमान्दारी नेता त अमिर मादेन मात्रै रहेछ भनेर भन्छ नि त जनताले, भन्दैन? किनभने अब यो नेतृत्व पङ्क्ति के स्वार्थमा लाग्यो त? के छ त यिनीहरूको विज्ञप्ति ननिकाल्नुको पछाडि के छ त? के यिनीहरूले पैसा मागेको हो? त्यो कुरो त जनताले आफै मूल्याङ्कन गर्छ नि, गर्दैन? जनता के लाटो छ?
अब नगरपालिकामा उपप्रमुख वडाध्यक्षहरू अहिले त टिम टिम भएछ होइन, अब त्यो टिमसँगको सम्बन्ध चाहिँ अब के हुन्छ? यत्तिकै चलेर जान्छ कि हामी एउटै हौँ भनेर एउटै बनाउनुहुन्छ?
होइन, मलाई हिजो उनीहरूले जसरी व्यवहार गर्यो नि, अब नेपाली काङ्ग्रेसको मेयरलाई अर्थात् नेपाली काङ्ग्रेसबाट आएको चाहिँ यो फुङलिङ नगरपालिकाको मेयरलाई चाहिँ बजेट ल्याउन दिनु हुँदैन भन्ने खालको उनीहरूले त्यो सल्लाह गरेको थियो। त्यो कुरो मैले बुझेको थिएँ। अब तर मेरो कुरो चाहिँ के हो भन्दाखेरि समग्रमा फुङलिङ नगरपालिका एउटा सुशासनसहितको एउटा समृद्धि नगरपालिका बनाउनुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता हो। तर के भयो भन्दाखेरि हिजो मैले विभेद गरेको थिइनँ कुनै पनि बजेट दिने कुरोमा, त्यो नेकपा माओवादीको होस्, नेकपा एमालेको होस्, होइन, कसैलाई पनि मैले विभेद गरेको थिइनँ। उनीहरूलाई नै बढी बढी मैले बजेट दिएको थिएँ। तर अहिले आएर बजेट किन खुम्चिँदै गयो भन्दाखेरि अब हिजो पो त्यहाँनिर अलियामा थुप्रै पैसा थियो र त्यसलाई चलाउनु पाइयो। पछि सबै अलियाको पैसा चलिसकेपछि त होइन, ब्याङ्क मौजातको पैसाहरू सबै चलिसकेपछि त अनि पछि आएको पैसा त कति नै हुन्छ र, त्यो त कुरो बुझ्नु पऱ्यो नि त। अब म आउने बित्तिकै मैले चाहिँ इक्विपमेन्टहरू थुप्रै खरिद गरेर भ्याकुलोटरदेखि लिएर रोलरदेखि लिएर जेसिबीदेखि लिएर स्क्याभेटर खरिद गरेर चाहिँ प्रत्येक वार्डको चाहिँ बाटोहरू चाहिँ बनाउनुपर्छ भन्ने मेरो जुन एउटा भिजन थियो, त्यो कुरो अलिकति सुरुमा कर्मचारीले साथ पनि दिएन, किनभने यो कार्यविधि नबनाइकन मिल्दैन भनेको भएदेखिलाई तुरुन्त कार्यविधि बनाएर त्यसलाई चाहिँ सभाले पास गरेर खरिद गर्न सकिने रहेछ। तर खरिदै गर्न सकिँदैन, यो चाहिँ भोलि बेरुजी आउँछ, सबै चर्लाउ चुर्लुमै आउने बित्तिकै तपाईँहरू चाहिँ भर्स डुब्नुहुन्छ है भनिदियो। अब तर्साइदियो।
कर्मचारीको पनि आफ्नै गुनासो रहेछ नि, मेयरमा नगरौँ भन्ने पनि छैन, पाप पनि छैन, मायाको भावना पनि छ, तर मुखै नजाति छ।
मेरो मुख त्यस्तो के छ र? मैले कसलाई के भनेको छु र? सुन्नुभएको छ?
साह्रै गाली गर्नुहुन्छ अरे कहिले कहिले।
मैले कसैलाई चिनी खाने भनेको छु? मैले कसैलाई त जाँड खाने भनेको छु? अहिलेसम्म कसैलाई पनि मैले गाली गरेको छुइनँ। एउटा कुरो मेरो स्वर ठुलो होला होइन, म मान्छे ठुलो हौला, ठुलो मान्छे ठुलै स्वरले बोल्दाखेरि अब त्यो गाली गरेको उनीहरूलाई त्यो फिल भइहाल्छ। तर मैले त्यस्तो किसिमको ए भनेर यससम्म भने मैले त्यतिसम्म ठुलो स्वर गरेको छुइनँ।
तर किन त्यसो भन्छन् त?
बुझ्नु भएन आनन्दजी?
मुखै नजाति छ भन्छन् तपाईँको।
मुखै नजाति भनेको त यस्तो नि, अब एउटा कुरो मुखै नजाति भनेको चाहिँ कस्तो भनेदेखिलाई मैले चिनी खाने भनेको छैन, जाँड खाने भनेको छैन, यो काम हुनु सक्दैन भनेको छुइनँ, नहुने काम त म हुँदैन त्यो भनिदिइहाल्छु। नहुँदैन भन्दाखेरि त्यो मुखै नजाति भन्दा हुन्छ, जे भन्दा हुन्छ नि। हिजो मैले के चाहिँ लु त लु आनन्दजी तपाईँ यहीँ हुनुहुन्छ, मसँगै हुनुहुन्छ, बिहान बेलुका तपाईँ र मेरो भेट हुन्छ, ल भनिदिनुहोस् न त, यो प्रत्येक नागरिकलाई भनिदिनुहोस् त, अमिर मादेनले जाँदाखेरि तपाईँलाई गाली गरेको छ कि छैन भनेर, अमिर मादेनले तपाईँलाई ठुलो स्वर गरेको छैन भनिदिनुहोस् त। मलाई एउटा चाहिँ प्रतिपक्षको चाहिँ अर्कै पार्टीको चाहिँ एउटा वडाध्यक्षले भन्दा हुन्छ, उसलाई मैले तँलाई दिन्न लु बजेट पनि भनेको छुइनँ।
फेरि त्यो
साथी हो पुग्दैन, यसरी मेसिन किनौँ, उसो गरौँ यसो गरौँ, सबै हितको लागि हो। आखिरीमा मैले त मेरो वार्डमा त मेरो फुङलिङ वार्ड नम्बर 4 मा त सबै बाटो पिच ढलाइ भइसकेको छ।
तपाईँले भन्न खोज्या मेसिन किनौँ, लोडर किनौँ, हरेक ठाउँमा बाटो बनाऊ, बाटो माग हो, बाटो बनाऊ भने त्यसमा कर्मचारीले पनि सहयोग गरेनन्,
काम गरौँ, काम गर्नुहोस्। होइन, सुरुमा त कर्मचारी त हो, अब हामी सबै नयाँ थियौँ होइन, किनभने अब कानुनी प्रक्रिया के छ, अब मिल्छ मिल्दैन त्यो खरिद गर्न भन्ने कुरा त सुरुमै मैले प्रस्ताव राखेको हो नि त।
अन्य दलकाले पनि गरेनन्, होइन?
तर सुरुमै के भइदियो भन्दाखेरि यो खरिद गर्न मिल्दैन, यी सबै बेरोजी आउँछन्, खरिद गर्ने त्यो हामीले एउटा नियम पनि छैन भन्ने कुराहरू भइसकेपछि दोस्रो पटक गरौँ न भन्दा दोस्रो पटक पनि अब त्यही हो, वडा अध्यक्षहरूले नै अब पैसा अलिकति बढी माग्यो। अब मैले तेस्रो चरणमा पनि बजेट बनाउँदै गर्दाखेरि फेरि धेरै बजेट मागेपछि ल मेरो लागि होइन, ल सबै लानुहोस्, केही पनि नकिन्नुहोस्, रोलर किन्ने पैसा पनि बाँडेर लानुहोस्, तपाईँको जेसिबी किन्ने पैसा पनि बाँडेर लानुहोस्, के के किन्ने पैसाहरू सबै लानुहोस्, ल लानुहोस्, तपाईँहरू पनि गर्नुहोस् भनेर दिएपछि अनि उनीहरूले चित्त बुझाएको हो।
वडामा लगे तपाईँले।
भनेपछि अब त्यो जनप्रतिनिधिहरू, त्यो वडाध्यक्षहरू ती परिपक्व जनप्रतिनिधि हो त, जसले गर्दाखेरि वडाको जनताले चाहेको कुराहरू उनीहरूले सम्बोधन गर्न सक्छ त।
मेयर साहब, अब यी त हिजोका कुरा भए होइन, फेरि पनि नगरपालिकाको प्रमुख तपाईँ नै हो, नगरपालिकाको अभिभावक तपाईँ नै हो, ती जनप्रतिनिधिलाई समेटेर लाने दायित्व पनि तपाईँकै हो, कर्मचारीलाई समेटेर लाने दायित्व पनि तपाईँकै हो। अब कसरी अगाडि बढ्छ नगरपालिका?
होइन, नगरपालिका कसरी अगाडि बढ्छ होइन, हिजो पनि नगरपालिका अगाडि बढेको थियो, नगरपालिका त्यही ढङ्गले अगाडि बढ्छ। किनभने नगरपालिका अगाडि बढ्न सकेको छैन भन्नु खोजेको होइन मैले, केही कुरामा अलिकति वडाका वडाध्यक्षज्यूहरूले कुरा नबुझेको मात्रै हो। अब अन्तिममा आएर अहिले आएर बुझेर के गर्नु होइन, अन्तिममा आएर अब त्यो के अरे घाम डुब्ने बेलामा म घाम ताप्छु भन्दा हुन्छ र, पहिल्यै झुल्किँदा पो ताप्छु भन्दा हुन्छ त, घाम अस्ताउनु लाग्यो एकछिन म घाम ताप्छु भन्दा हुन्छ।
तपाईँले सुशासनको नारा लगाइरहँदाखेरि यसपालि चुनौती पनि थपियो नि, तपाईँको इन्जिनियर त अख्तियारले पक्राउनै पर्यो नगदसहित, त्यही पनि 6 लाखको काममा 1 लाख रुपियाँ पैसै त्यत्रो ठुलो पैसा माग्दा रहेछन्।
त्यस कारणले गर्दा
सुशासनमा चाहिँ
होइन, यस्तो यस्तो मलाई यस्तो यस्तो लाग्छ होइन, त्यो निमित्त इन्जिनियर अख्तर हुसेन अलिकति हाम्रो मिलन गिरी इन्जिनियर उसले सहमति लिएर ऊ यहाँबाट सर भइसकेपछि हामीले इन्जिनियर माग गऱ्यौँ। तपाईँको डीको पनि दरबन्दी छ, इन्जिनियरको पनि दुईजना इन्जिनियरको दरबन्दी छ। अब लोकसेवाले पठाउँदैन, कतिपटक माग गर्नु ल भन्नुहोस् त। नपठाएपछि हामीले त काम चलाउनु पऱ्यो नि। काम चलाउँदाखेरि अब तपाईँको भएको सब अवश्यलाई निमित्त इन्जिनियर बनाएर राख्यो अब। तर अब प्र्याक्टिकली रूपमा चाहिँ ऊ त्यति विज्ञ रहेनछ क्या, नभइसकेपछि धेरै कुराहरू उसको हेरियो नि त। हेरेर यसैपालको हाम्रो यो अधिवेशनबाट चाहिँ हामीले उसलाई नराख्ने, अब कि इन्जिनियरको एउटा खोलाउने विज्ञापन भनेर चाहिँ कार्यपालिकाले निर्णय गरिसकेको थियो उसलाई हटाउने भनेर,
इन्जिनियर अर्को राख्ने भनेर।
अर्को राख्ने भनेर। अनि त्यो कुरो उसले थाहा पाएछ, थाहा पाएपछि अब मलाई निकाली त हाल्यो त। अब मैले अब अलिकति यिनीहरूलाई यतिखेर मौकामा अलिकति यो सानो प्रोजेक्ट काम भए पनि यिनीहरूलाई ठग्ने भनेर होला, उसको आफ्नो नियत के थियो होइन, मलाई जस्तो लाग्छ है।
किनभने मैले कुनै पनि उपभोक्तालाई यस्तो किसिमको पैसा चाहिँ माग्ने काम नगर है, उसले चाहिँ त चिया खानेसम्म दियो भनेदेखिलाई थाप्नु र यसरी यो क्वान्टिटी पुग्दैन, त्यो क्वान्टिटी पुग्दैन, तेरो यति पुग्दैन, 1.5 लाखको पुग्दैन, मलाई यति 1 लाख दियो भनेदेखिलाई म पुर्याइदिन्छु भन्ने काम चाहिँ नगर्नु। काम राम्रो हुनुपर्छ। अरू कुरो म जान्दिनँ, मैले यो कता कता के के सुन्दैछु, तिमी यस्तो काम बदमास नगर है भन्दा भन्दै अब बदमास काम गर्ने त परिहाल्छ नै।
अन्तिममा हामी अब सक्ने चरणमा पनि पुग्यौँ। तपाईँले अघि नै भनिहाल्नुभयो, शेरबहादुर देउवालाई पनि भेटेँ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटेँ, गृहमन्त्रीलाई पनि भेटेँ, त्यो माथिल्लो लेभलका सबै मान्छेलाई भेटेँ, विकास योजनादेखि जिल्लाको वस्तुस्थिति पनि अवगत गराएँ। अब जुन तपाईँले तिनवटा काम थाल्नुभएको थियो त्यो तिनवटा काम म मेयर हुँदै पुरा गर्छु पनि भनिसक्नुभयो। भनेपछि अब बाँकी कार्यकालमा जे तपाईँले हिजो घोषणा गर्नुभएको थियो ती कामले गति पाउँछन्, त्यसमा अमिर मादेन पछाडि हट्दैन, अगाडि बढ्छ। त्यही हो अबको सन्देश।
डेफिनेटली, डेफिनेटली। किन भन्नुहोस् न, अब बाटो बनाउने कुरोमा पनि अब यो अहिलेको गठबन्धन सरकार पोजिटिभ छ भनौँ होइन। अब किनभने मैले त पिएमलाई नै कुरा राखेको छु। अब भोलि भौतिक योजना मन्त्री को होला या उहाँ नै रहला त्यो आफ्नो ठाउँमा छ। अब यो एउटा सदरमुकाम हो जसले गर्दाखेरि यो पाथिभरा माताको महिमा जुन ताप्लेजुङमै रहेको हुनाले गर्दाखेरि यसको महिमाको पनि एउटा केही न केही सम्मान गर्नुपर्छ भन्ने हिसाबले आउने भक्तजनहरूलाई बाटो त राम्रो बनाइदिनु पऱ्यो नि त। यही साँघुरो बाटो राखिरहने सरकारको त्यतापट्टि हामीले केही न केही आफ्नो कुरा राखिसकेपछि ल त्यो चाहिँ एकदम जरुर छ भने जरुर छ भन्ने कुरो त छ नि त। किनभने केपी ओलीले अहिले पिएम हुँदाहुँदै उहाँलाई त मैले प्रस्ताव राखेपछि त त्यो किन आजसम्म भएको छैन पिच भनेर उहाँले सोध्नु भने हुनुपर्छ त्यो, म भनौँला भनिसकेको छ, के सहयोग गर्नुपर्छ म गरौँला। अब आशा गरौँ न त, कमसेकम उहाँ 2 वर्षसम्म त पक्कै पनि प्रधानमन्त्री रहनुहुन्छ होला होइन। त्यो चाहिँ होइन, सभापतिलाई पनि मैले त्यो कुरो राखेको छु।
त्यसपछि त तपाईँकै पार्टीको सभापति आउने, सभापतिलाई त तपाईँले शेरबहादुर देउवालाई त गुनासो नै गर्नुभयो अरे होइन, तपाईँको पार्टीको सभापतिले नै मलाई सघाएन, केवलकार बनाउन सघाएन, अरू काममा सघाएन भनेर गुनासो नै गर्नुभयो अरे।
होइन, मैले राखिदिएँ, त्यो कुरो राखेँ। जिल्ला सभापतिले मैले अगाडि बढाएको कदमलाई उहाँले सपोर्टै गर्नुभएको छैन, किन उहाँले विज्ञप्ति निकाल्नु भएन म जान्दिनँ। त्यो कुरो मैले राखेँ
देउवाले के भन्नुभयो अनि?
है। त्यहाँ अब के रहेछ म बुझ्छु भनेर चाहिँ भानु उहाँको स्वकीय सचिवलाई उहाँले फोन गर्नु त्यहाँ सभापतिलाई भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अब यो कहाँबाट के भएर सभापतिज्यू अगाडि बढाएको छैन, अर्थात् कोबाट सञ्चालित छ कोबाट परिचालित छ भन्ने कुरो त्यो हामीले केही न केही थोर बहुत बुझेका छौँ होइन। अब त्यसलाई पनि बाध्यता नगरौँ, किन भन्दाखेरि एउटा जिल्लाको नेतृत्व अर्थात् सभापति जस्तो एउटा दलको सभापति जस्तो भइसकेपछि अर्काको उसमा चल्नु हुँदैन कि आफूमा हुनु पऱ्यो क्या। म चाहिँ एउटा लिडर भइसकेपछि मैले मेरो भिजनमा चाहिँ सबै कार्यकर्तालाई चाहिँ त्यो प्लेटफर्ममा ल्याउने हो, यसरी सल्लाह गर्ने हो, अगाडि बढ्ने हो भन्ने त। अनि अरूको इसारामा चल्ने सभापति पनि सभापति हुन्छ, भोलि उसले के गर्न सक्छ, जनताले कसरी पत्याउँछ ल भनिदिनुहोस् त। बोकेको कुकुरले शिकार मार्छ भन्नुहोस् त? शिकार मार्ने आफै चाहिँ कुकुर ऊ हुनुपर्छ, एक्टिभ हुनुपर्छ, जानु पऱ्यो, लड्नु पऱ्यो। बोकेको कुरो त शिकार मार्दैन त, गएर लैल भन्दा पनि ऊ जानै सक्दैन, ऊ डराउँछ। त्यस कारणले गर्दाखेरि यस्ता विविध कुराहरू छन्, त्यो हुँदैन होइन, छ हुँदो रहेछ भन्ने कुरो मैले बुझेँ। तर तपाईँले सोधिहाल्नुभयो तपाईँ कुन खेमाको भनेर, म कुनै पनि खेमाको होइन।
हस्,
म जनताको एउटा निष्पक्ष एउटा जनप्रतिनिधिको रूपमा म एउटा निस्वार्थ ढङ्गले एउटा जनताको सेवा गर्छु भनेर लागेको राजनीतिमा। किन भन्दाखेरि अहिले मेरो हरेक नगरपालिकाको विकास गर्ने कुराहरूमा पनि मेरो कुनै स्वार्थ छैन। केबल कार ल्याउने कुरोमा पनि मेरो स्वार्थ छैन। किनभने एउटा म हुँदाखेरि बन्नुपर्छ भन्ने कुरो म भोलि गएर म मरेर जाँदा पनि फल्नाले एउटा बनाएर गयो भन्ने कुरो पनि त्यो एउटा ऊ रहिरहन्छ क्या।
कीर्तिमान राख्ने, अमरत्व राख्ने भन्ने चाहना।
कीर्ति होइन, एउटा कीर्ति राख्ने कुरो मात्रै हो मेरो।
हस्, हुन्छ।
मलाई पैसा कमाउनु छैन है आनन्दजी, मलाई किनभने म मर्दा लाने पनि होइन, मलाई पुग्छ त, मैले मेरो एउटा छोरा एउटा छोरालाई पुग्छ त, मैले किन पैसा कमाएर कहाँ लानु छ, के मोज गर्नु छ बुढेसकालमा, ल भन्नुहोस् त। म त एउटा जनताले बिर्सिन नसक्ने काम गरेर आखिरीमा यो धरती छोड्दा पनि छोडौँ भन्ने भयो त, हो कि भन्नुहोस् त। किन मेरो एउटा ऊ छ नि त, हर्कजङको एउटा विरासतलाई थामौँ भन्ने कुरो हो क्या।
हस्।
हिजो विष्णु मादेनले गरे गरेन, तर विष्णु मादेनको पनि एउटा विरासत थामौँ भन्ने कुरो हो। अब पाथिभराको कुरो गर्दाखेरि तपाईँ भन्नुहोस्, म किन मरिहत्ते गरेँ भन्दाखेरि 1991 सालमा मेरो बाजे हर्कजङ मादेनले तल ओडारबाट पाथिभरा विधिपूर्वक माथि सारेको रहेछ, बुझ्नु भएन? त्यतिखेर त्यो ढुङ्गा बोक्ने यो समथिङ के भट्टाइ मैले डायरीमा टिपेर राखेको छु। उसले माथि टाउकोमा ढुङ्गा बोक्दाखेरि बिचरा गल्यो होला नि त, अब गोठाले बाहिर गोडसोड भएको, अब त्यसलाई अलिकति किनभने देवीको रूपमा माथि लगेर राख्नुपर्ने कुरोमा अलिकति कतै ढुङ्गा त्यो तल भुइँमा बजार्यो कि होइन, एउटा हाम्रो गेस है। त्यो मान्छे चाहिँ त्यहाँ स्थापना गरिसकेर भोलिपल्ट चाहिँ घर जाँदाखेरि आफ्नै घरको दलानमा भित्र पस्छु भन्दाखेरि उहिलेको ढोका त होचो हुन्थ्यो नि त, ठोकेर उसको मृत्यु भएछ क्या। त्यो पनि इतिहास रहेछ। मलाई एउटा इजामले भन्यो
हर्कजङ मादेनले बोकाएर लगेको त्यो ढुङ्गा तलबाट माथि सार्दा।
माथि त्यतिखेर विधिपूर्वक हर्कजङ मादेनले नै तलबाट ओडारबाट चाहिँ त्यो पछि होइन भक्तजनहरू बिस्तारै बढ्दै गयो, भक्तजनहरूको चाप बढ्दै गएपछि यहाँ मान्छे मर्छ हुँदैन यो भिरमा, माथि शिरमा सारौँ भनेर चाहिँ एउटा विधिपूर्वक सब धामी पुजारी लाएर सारेको रहेछ क्या, पण्डित बाहुनै पढाएर।
ए,
त्यो पछिको इतिहासमा एकजना बुढाले मलाई भन्यो होइन, त्यो इतिहास रहेछ।
तपाईँको चाहना हर्कजङको विरासत, विष्णु मादेनको विरासत अमीर मादेनले थामेर जाने भन्ने।
थामेर जाने भन्ने कुरो होइन, हिजो मेरो बाजेले त जुन धर्मकर्म गरेको इतिहास त छर्लङ्गै छ नि त, पुरानो मान्छेहरूलाई त थाहा छ त। पाथिभरा जानेकोले माथि सारेपछि पहिला सुरुमा जाने त्यहाँ एउटा पण्डित या पुजारी बस्ने एउटा सानो ऊ बनायो होइन, ओत लाग्ने एउटा यसो बनायो, माथितिर दुईवटा पार्टी बनायो, डाँडादेखि माथितिर एउटा पार्टी बनायो, मन्दिरदेखि यतापट्टि एउटा पार्टी बनायो, दुईवटा पार्टी हर्कजङ बाजेले बनायो। त्यहाँबाट फेरिमा दुईवटा पार्टी बनायो, जम्मा चारवटा पार्टी बनायो। त्यो चारवटा पार्टी सारिसकेपछि बनाउँदा पनि कसैले पनि पार्टी बनाएको थिएन र पछि गएर त्यो पार्टीले पनि नाटिसकेपछि पार्टी बनाउनु पर्दछ भन्ने खालको अरू साथीहरूको पनि त्यो एउटा जुन कन्सेप्ट जागेपछि अब होइन बनाउँ हो, यो धर्म कर्म गरौँ, मान्छेहरू बिजोग भयो, हिउँ परेर बाहिरै सुत्नुपर्ने भनेपछि बढ्दै गएको त हो। पछि पछि तपाईँको वाणिज्य सङ्घले बनायो होइन,
अरू व्यवसायहरू आए।
अरू अरू व्यवसायहरू आयो, त्यो छ नि त।
हुन्छ, हस्।